बिजोग अवस्थामा थियो। मैले बहिनी स्याहार्ने कि म त्यति उजुरीपट्टि लाग्ने कि म एक्लो थिएँ, मेरो नानी छोरी सानी थिए। त्यो अवस्था यस्तो अवस्था थियो, मलाई त्यहाँ सहयोग गर्ने कोही पनि थिएन। म यति गाह्रो भयो, यति गाह्रो भयो भने मलाई बिस्याएर एउटा महिलालाई यसको कोही पनि छैन, बेवारिसी हो भनेर सरकारी हस्पिटलमा लगेर फाल्ने रहेछ। त्यसपछि मैले 12 बजे खबर पाएँ। सामान्य उसलाई बिहान बेलुका औषधि खुवाउनलाई पनि मलाई गाह्रो परिसक्यो। अब यहाँ ड्रेसिङ गराउनुपर्छ बिहान बेलुका 3-3 दिनमा लगेर।
दिदी के छ यो पछिल्लो अवस्था तपाईँको भनिदिनु त?
नमस्कार, मेरो नाम विमला विक हो।
यो अहिले के भइरहेछ तपाईँको यो अवस्था? हात चाहिँ निको हुने या फेरि पट्टी गर्ने त्यस्तो के छ?
हात पाक्न सुरु भइरहेको छ। अहिले मेरो हातभन्दा तल पनि अहिले घाउ निस्किरहेको छ। उपचारहरू गरिरहनु परिरहेको छ। खर्चहरू पनि मसँग छैन, अहिले खर्चहरू कम भइरहेको छ।
यो बिचमा तपाईँले हस्पिटल जानुभयो, अस्पताल देखाउनु भयो?
अस्पताल देखाएँ,
डाक्टरले के भने?
डाक्टरले अझै यो घाउ पाक्न सुरु भएको छ, औषधि खाइरहनुपर्छ भनेर भन्नुभएको छ।
अनि तपाईँले पछिल्लो समय चाहिँ यो खुट्टामा पनि ठ्याक्कै दाहिने खुट्टामै एउटा फोडा जस्तो ठुलो डल्लो निस्किया छ पनि भन्नुभएको थियो होइन? के भएको त्यो विषयमा देखाउनु भयो?
हजुर, त्यो विषयमा देखाएकै छैन।
के भएको खास गरी कहाँनिर हो?
उहाँनिर हो, तिघ्रामा, यही हात काटेकै हात भन्दा अलि तलतिर हो।
ए त्यहाँ के छ त्यो दुख्ने त्यस्तो हुने के छ?
दुख्छ,
अनि अस्पतालमा जाँच गराउनु भयो?
जाँच गराएकै छैन,
किन नजानु भयो?
खर्चहरू थिएन, त्यही भएर नगएको।
ए अनि त्यो यो तपाईँको यो दुर्घटना भएको बेला चाहिँ त्यहाँ पनि चोट लागेको थियो?
त्यहाँ चोट लागेको थिएन, पछि चाहिँ चोट लागेको हो, पछि चाहिँ देखेको हो।
ए अनि उहाँको दिदी अनु लोहनी पनि हामीसँग हुनुहुन्छ। उहाँकै सहाराले उहाँ अस्पतालसम्म पुग्नुभयो र काठमाडौँसम्म उहाँलाई ल्याइ पुर्याउनु भएको हो र हामी दिदीसँग पनि केही कुराहरू सोध्छौँ। के छ पछिल्लो अवस्था उहाँको?
पछिल्लो अवस्था अहिले उसको अब हात त लगभग नर्मलै भयो भन्ने भएको थियो। हात पनि अब हस्पिटलले ननिकाल्नु भन्दा भन्दै मैले फेरि बिएनबीबाट निकालेँ। अनि हात पनि अलिकति अब फेरि पाक्ला जस्तो भएको छ भनेको छ डक्टरको सल्लाह अनुसार। अनि त्यो पनि छ र उसको फेरि हात काटेकै ठाउँबाट फेरि यस्तो गोडामा फेरि तिघ्रामा फेरि यत्रो 1-1.5 किलोको आइदियो। अनि यो देखा परेको कि लगभग आज 4-5 दिन भयो। अनि मैले प्राथमिक उपचार गरेँ, तेल सेल लगाएर माडेँ, तैपनि बस्छ कि गाडीले हानेको निलो पो बस्या हो कि भनेर मैले तेल सेल लगाएर मालिस गरिदिएँ। त्यो अवस्था गर्दा नि भएन।
ए
नभइसकेपछि अब अहिले अब मेन खर्चकै अवस्था हो, अब खर्च छैन, अब कहाँ लाने? अब बिएनबीमा लगभग 15-20 हजार एकचोटिमा बोकेरै जानुपर्छ, त्यो घटी अब जान सकिन्न। अनि त्यसपछि अब के गर्ने त? अनि फेरि बिएनबीमा देखाएको अब हात अपरेसन गरेर डक्टरलाई देखाउनुहोस्, उसैलाई देखाउनुहोस्, अहिले हामी बाहिरी चाहिँ हामीले त्यो गर्न सक्दैनौँ, यो उसमा जहाँ लगेको त्यहीँ देखाउनुहोस् तपाईँहरूले भनिदिन्छ। अनि त्यसपछि अनि मैले हस्पिटल पनि अब लगाएको छुइनँ अहिले।
यस आर्थिक अभावले तपाईँ
हजुर, आर्थिकै अभावले।
यो बिचमा जस्तो तपाईँलाई पहिलोपटक हामीले भेट्दाखेरि तपाईँले भन्नुभएको थियो त्यो ठक्कर दिने गाडीको विषयमा पनि जिल्ला प्रहरी कार्यालय भनौँ ट्राफिक प्रहरी कार्यालयले चाहिँ केही हामी पहल गर्छौँ खोज्छौँ भन्नुभएको थियो, त्यो विषयमा केही बुझ्नुभयो? के छ अपडेट?
पहल गर्छौँ खोज्छौँ भन्ने हो। मेरो प्रशासनले, म यो मिडिया मार्फत नै भन्छु, घोर विरोध गर्छु, प्रशासनले मेरो चासो दिएन र गाडीले त्यसरी ठक्कर 9:30 बजी राति 9:30देखि 9:45को घटना हो। त्यहाँ प्रत्यक्ष देख्ने एउटा गेस्ट दाई हुनुहुन्थ्यो, त्यो थकाली गेट हाउसको ओह्रालोमा हानेको। त्यो गेस्ट दाईले चाहिँ त्यहाँ प्रत्यक्ष देखेर 9:30देखि 9:40सम्म भएको घटना हो। मैले प्रशासनलाई के भनेँ भने ठिक छ, फुटेजले भ्याएन त्यो मान्छु, तर मलाई 9:30देखि 9:45सम्मको घटनामा चाहिँ त्यो टाइममा चाहिँ गाडी कति इन्क्वायरी गर्यो त, त्यो आधारले तपाईँहरूले ती गाडीहरूलाई इन्क्वायरी गरिदिनुहोस् प्लिज सर भन्दाखेरि चाहिँ मलाई एउटा वेद प्रसाद गौतमले के भन्नुभयो भने त्यतिसम्म डेभलप भएको छैन म्याडम, तपाईँले भने जस्तो सजिलो छैन नेपालमा अहिले भनेर मलाई जवाफ गर्नुभयो। म त्यसपछि त्यहाँबाट रुँदै कराउँदै आएँ। आइसकेपछि मैले के भन्नु, अनि बहिनी बिजोग अवस्थामा थियो।
मैले बहिनी स्याहार्ने कि म त्यति उजुरीपट्टि लाग्ने कि, म एक्लो थिएँ, मेरो नानी छोरी सानी थिए, 5 वर्ष छोरी डोर्याएर पुगेको थिएँ। मैले भोलिपल्ट खबर पाएँ, त्यो दिन गाडीले हानेछ, प्रशासनले त्यति चासो दिएर नखोजिदिएको, निजाब कोही नभएको बिस्याएर एउटा महिलालाई यसको कोही पनि छैन, बेवारिसी हो भनेर सरकारी हस्पिटलमा लगेर फाल्दै रहेछ। त्यसपछि मैले 12 बजे खबर पाएँ। म अटोमा नानी डोर्याउँदै गएँ, मेरो परिवारमा कोही पनि थिएन, मेरो बुढो पनि हुनुभएको थिएन, घरतिर जानुभएको थियो। म नानी डोर्याउँदै पुगेँ। टिफिन बक्सको यसले काम गर्ने टिफिन बक्सको दुईवटा भाइले कुरेर बसेको रहेछ। म आउने साथ लु दिदी तपाईँको बिमारी, मेरो एक रातमा 25-30 हजार खर्च भइसक्यो, मेरो रेस्टुरेन्टको त्यत्रो खर्च भइसक्यो, म यत्रो बेर्न सक्दिनँ भनेर छोडिदिएर हिँड्यो। प्लिज भाइ नगइदिनु न, मेरो पनि नानी छ, बहिनी भयङ्कर अवस्थामा लडा देखेर म डराएँ। त्यो अवस्था यस्तो अवस्था थियो, मलाई त्यहाँ सहयोग गर्ने कोही पनि थिएन। म यति गाह्रो भयो, यति गाह्रो भयो होइन, मलाई म आत्तिएर रुन थालेँ। अनि तपाईँको बिमारी रहेछ, को हो तपाईँ उसको भनेर सोधेँ हस्पिटलमा, म दिदी आउँ उसको भने यस्तो यस्तो गरेर गाडीले हानेर पुलिसहरूले ल्याएर यहाँ राखिदिएको, हिजोदेखि बेबारिसे भनेर भनेको थियो, यसको कोही पनि छैन भनेर भने। ससी होइन म दिदी हो भनेर। अनि त्यहाँ मैले त्यो भाइहरूलाई धेरैचोटि बोलाएँ, मोबाइल स्विच अफ गऱ्यो अनि गयो। अनि मैले नानीलाई छोडेर अनि त्यहाँ हस्पिटलपट्टि पुलिसपट्टि सर हिजोको यसरी एक्सिडेन्ट परेको कि भने पुलिसहरूलाई कसैलाई ड्युटी चेन्ज भइहाल्यो थाहै छैन भन्छ। ए हो कति बजे भन्छ पुलिसहरूले, चासो नदिएको प्रशासनले चासो दिएन। र त्यहाँ प्रेस गर्ने मान्छे पनि कोही भएन। मैले बिमारी बचाउनु पर्छ त्यतापट्टि भन्दा नि मैले बिमारी चाहिँ बहिनीलाई अनि भोलिपल्टै काठमाडौँ लिएर आएँ। काठमाडौँ लिएर आइसकेपछि टिचिङ एक दिन एक रात एक दिन व्हिलचेयरमा राखेँ मैले। अनि डक्टरहरूले भन्यो कि हात धेरै ढिला भयो, हात काट्नै पर्छ भन्यो। टिचिङ ल्याएँ, टिचिङले अनि मोहनमन लैजानु एकचोटि भन्यो, मोहनमनमा लिएर आएँ। त्यहाँ एक रात व्हिलचेयरमा राखेँ। अनि भोलिपल्ट मैले अनि बहिनीको हात काम नलाग्ने भइसक्यो, काट्नै पर्छ भनिसकेपछि मलाई त अब डक्टरहरूले जमाएर भन्यो दुई तिनचोटि। अनि होइन मैले हात त काट्न दिन्न, म हात बचाउनै पर्छ भन्ने मेरो मानसिकमा भयो। अब उसले गरेर खाने हात कसरी मैले काट्न दिने, हात त बचाउनै पर्छ भनेर सर प्लिज हात बचाइदिनुहोस्, मेरो बहिनीको कोही पनि छैन, हात बचाइदिनुहोस्, हात नबचाए पनि उसको हात सो मात्रै पनि राखिदिनुहोस् भनेर मैले धेरै कोसिस गरेँ, सकिनँ।
अनि तपाईँले नगरपालिका, चितवन नगरपालिकाको मेयरलाई पनि भेट्नुभयो होइन, उहाँले के भन्नुभयो? रेणु दाहालले के भन्नुभयो?
मेयरलाई नि भेटेँ मैले, मलाई 3 दिनपछि भेट्न दियो। 3 दिनसम्म धाएँ म घरबाट। मेरो घरमा धेरै टाढा छ जुटपानीबाट, 100-150 रुपियाँ भाडा लाग्छ मेरो नगरपालिका आउनलाई। 3 दिनसम्म धाएँ, मलाई भेट्न दिएन उसको प्रियले। मैले यसै गरी रोएर भरतपुर ओह्रालो द्वापरी महानगरपालिका अगाडि घटेको घटनामा सर प्लिज यो प्रशासनलाई अलिकति तपाईँहरूले चासो दिएर खोजिदिनुहोस्, भनिदिनुहोस् न प्लिज भनेर म रोएँ। यसै गरी मलाई गोपाल प्रियले उसले ल दिदी ठिकै छ, तपाईँको हामीले भनिदिएको छौँ, तपाईँ जानुहोस्, अहिले मेयरलाई भेट्ने टाइम छैन भनेर। अनि ल ठिकै छ होइन, मेयर साहेबलाई आज एक दिन नभए पनि मलाई भोलिसम्म पनि भेटाइदिनुहोस् भनेर त्यो दिन नै फर्केर गएँ म। भोलिपल्ट आएँ मैले, भोलिपल्ट पनि मलाई भेट्न दिएन। तपाईँ 3500 लिएर जानुहोस्, तपाईँले पाउने त्यत्तिकै हो, तपाईँ 3500 लिएर जानुहोस् भनेर उसको प्रिय गोपालले त्यसो भनिसकेपछि म रोएर मलाई चाहिँदैन तपाईँको 3500 भयो, मलाई 3500 लिन आएको होइन, म न्यायको लागि आयो, मैले न्याय पाइनँ भनेर भनिसकेपछि मलाई त्यहाँ भित्र राह फुकालेर उहाँले मलाई डिङ्की मिङ्की गरेर होइन तपाईँले भित्र भेट्न पाउँदैनस् भनिसकेपछि ठिक छ सर, मैले भेट्न नपाउने रहेछ, हामी सर्वसाधारण मान्छे रहेछौँ होइन, हामीले भेट्न नपाइने रहेछ हामी जस्तो मान्छेले भनेर म रोएर फर्केँ। अनि त्यसपछि भोलिपल्ट नि म गइसकेपछि अनि जबरजस्ती गाली गरनी गरेर अनि मलाई भेट्न दिएको थियो। दिइसकेपछि मेरो साथी मेरो यस्तो यस्तो भयो, मलाई मेरो बहिनी हो यसरी चाहिँ कारले ठक्कर दिएर गाडी फेला परेन कि तपाईँले यहाँ अलिकता गरेर भनिदिनुहोस् होइन, प्रशासनलाई चासो दिएर खोज्दै भनिदिनुहोस्, गाडी भेट्ने सम्भावना धेरै छ भनेर मैले भनेँ। भनिसकेपछि ठिक छ हामी कुरा गर्छौँ तपाईँको लागि, यहाँबाट 3500 लिएर जानुहोस्, तपाईँलाई म सिफारिसको साथ गृहमा म सिफारिस एउटा लेखिदिन्छु, सिफारिस लिएर गृहमा जानुहोस्, हामीले सक्ने त त्यही हो 3500 हो, 3500 भन्दा दिन नि मिल्दैन 1 रुपियाँ, हामीलाई भ्रष्टाचारको आरोप लाग्छ भनेर भनिसकेपछि मैले ठिकै छ भनेर त्यही 3500 भनेर लिएर।
त्यसपछि तपाईँ गृह मन्त्रालय पनि पुग्नुभयो,
हजुर गृह मन्त्रालय पनि पुगेँ।
के भन्यो त्यहाँ?
गृहमा गएँ, गृहमा गइसकेपछि सूर्य सुवेदीलाई भेटेँ। अनि उहाँ चाहिँ खै गृहको
को हो उहाँ चाहिँ?
जस गृह मन्त्रालयभित्रको कर्मचारी हो।
हजुर कर्मचारी हो। अनि उहाँलाई भेटिसकेपछि अब ठिकै छ तपाईँको कुरा गर्छौँ हामी भनेर अब एउटा सिफारिस दिएँ, रेणुले पठाएको सिफारिस दिएँ। अनि सिफारिस दिएपछि यो गृहको लागि होइन त, अहिले सबै आर्थिक जति प्रधानमन्त्रीलाई कार्यालयलाई काट्नुपर्छ, तपाईँको गृहलाई सम्बोधन गरेर रहेछ, सिधै प्रधानमन्त्रीको लागि ल्याउनु सिफारिस भने। फेरि म चितवन गएर रेणुलाई भेटेर यो गृहको लागि भएन म्याम, अहिले आर्थिक त्यहाँबाट दिने होइन रहेछ, प्रधानमन्त्रीको कार्यालयलाई सम्बोधन गरिदिनुहोस् भनेर फेरि मैले प्रधानमन्त्री कार्यालयको लागि आर्थिक सहयोगको लागि त्यहाँ निवेदन ल्याएर दिएको छु। त्यो सीमितमै छ, दर्ता गरेर हिजो लिएर आएको छु।
प्रधानमन्त्री कार्यालयमा तपाईँले त्यो चिठी लगेर दर्ता गर्नुभयो, त्यहाँबाट के छ, के आश्वासन दिएको छ, के भन्नु?
हजुर दर्ता गरेको छु। केही आश्वासन दिएको छैन। यस्तो त 7-8 लाख रुपियाँ 8 लाख यहाँ निवेदन परेका छन्, अब यो असम्भव छ बहिनी, तपाईँ धाउनु मात्रै हो भन्ने त कुराकानी तल तल गर्नु भएको छ।
त्यो खर्चभन्दा पनि, उपचार खर्चभन्दा पनि जो ठक्कर हान्ने गाडी छ त्यसलाई पत्ता लगाउनका लागि त्यहाँको एसपी भनौँ, जिल्ला प्रहरी कार्यालयको चितवनको होइन, त्यहाँको ट्राफिक कार्यालयहरूलाई चाहिँ केही खालको यहाँबाट भनिदिने भनसुन गरिदिने त्यस्तो केही भएन?
हजुर केही भएको छैन, केही पनि भएको छैन। त्यस्तो भन्ने नि उ गर्ने कमसेकम त्यो न्यायको लागि मलाई आदेश गरिदिनुहोस् भनेर धेरैसँग रिक्वेस्ट गरेँ, भएको छैन, छैन त्यस्तो भएको छैन।
अब के सोच बनाउनु भएको छ?
प्रशासनले चासै नदिए हो, एक त माथिबाट भन्दा नि प्रशासनले चासो नदिएकै हो।
अब के सोच बनाउनु भएको छ? जस्तो उहाँको हात सन्चो भएको छैन होइन, फेरि त्यही दाहिने खुट्टाको माथिपट्टि तिघ्रामा चाहिँ एकदम ठुलो डल्लो निस्किया छ होइन, अब थाहा छैन त्यहाँ पनि केही टुटफुट हो कि या के हो होइन। अब के छ प्लान, के सोच्दै हुनुहुन्छ?
केही सोचेको छैन सर मैले त, अब जस्तो पर्छ त्यस्तै टर्छ। अब म त सक्दिनँ, म त हार खाइसकेँ। अब जतिसम्म मैले गर्नु गरेँ, अब मेरो आर्थिक अवस्था पनि सबै सकिसकेको हो मेरो। अब म पनि कमजोरी मान्छे, केही पनि छैन मेरो पनि। अब म चाहिँ सक्दिनँ। अब यो डल्लो निस्किएको छ, अब म चाहिँ सक्दिनँ भनेर बसेको छु।
त्यही त तपाईँले पहिले हामीले कुरा गर्दाखेरि 3-4 लाख जति खर्च भइसक्यो भन्नुभएको थियो होइन।
हजुर अहिलेसम्म अब के त्यो हिँड खाए यताउति खाइ खर्च, अब हस्पिटल यताउति गर्दा मेरो त छैन कि अहिले त सामान्य अब म उ गर्न नि सकिरहेको छुइनँ। मैले त सामान्य उसलाई बिहान बेलुका औषधि खुवाउनलाई पनि मलाई गाह्रो परिसक्यो। अब यहाँ ड्रेसिङ गराउनुपर्छ बिहान बेलुका 3-3 दिनमा लगेर, अनि औषधि
यहाँ यो घाउ चाहिँ ठिक भइसक्यो हो?
छैन अझै। फेरि यो अलि
यो पट्टी चाहिँ कति दिनमा यो खोल्ने त्यस्तो के हुन्छ?
3 दिनमा खोल्ने गरेको छ, त्यो 3 दिनमा ड्रेसिङको लागि बिएनबी ल्याउनु भनेको छ। अब असम्भव, 3 दिनमा लगेको छैन। अब अस्तिसम्म चाहिँ एकचोटि लाँदाखेरि लगभग 1500-3000 लाग्छ ड्रेसिङको लागि।
एकचोटि लाँदाखेरि कति खर्च लाग्छ एकचोटि ड्रेसिङ गऱ्यो भने?
हजुर
हुन्छ अनुजी, बिमलाजी, अब यो सबै कुराहरू तपाईँले भन्नुभयो के होइन, अब प्रशासनले यदि चासो दिने हो भने पक्कै पनि त्यो ठक्कर हान्ने गाडीलाई चाहिँ समात्न सकिन्थ्यो होला होइन।
सकिन्छ, अझै पनि छ।
तर फेरि पनि हामी आह्वान गर्न चाहन्छौँ, आग्रह गर्न चाहन्छौँ, सकभर त्यहाँको प्रशासनले चाहिँ चासो दिएर एउटा बेसहारा महिला र त्यसमा पनि यस्तो दुर्घटना भइसकेपछि उहाँलाई न्याय दिनका निम्ति चाहिँ विशेष पहल गरोस् भन्ने हामी आग्रह गर्न चाहन्छौँ। र तपाईँलाई जुन एउटा सानो रकम भए पनि इन्डियाबाट एकजना प्रकाश थापा भन्ने दाइले, मेरो चिन्जानको दाइ, उहाँलाई चाहिँ मैले तपाईँको भिडियो उहाँले हेर्नुभएको थियो, अनि त्यसपछि थोरै भए पनि हामी यो सहयोग चाहिँ बहिनीलाई दिइदिनु होला भनेर दिनुभएको छ। अघि दिदीले पनि बिमलाजीले कुरा गर्नुभयो उहाँसँग होइन, त्यो हामी हस्तान्तरण गर्न चाहन्छौँ तपाईँलाई। मैले त्यहाँ दिन्न होइन त्यही। अनि बिमलाजी, जस्तो तपाईँसँग मैले अस्ति भनेको थिएँ होइन, केही सहयोगहरू भइदियो भने राम्रो हुन्थ्यो भनेर तपाईँको पनि अपेक्षा त्यही थियो होइन, र हामीले पनि त्यही अपेक्षा गरेका थियौँ।
हो।
तर धेरै त हुन सकेन होइन, किनकि यस्ता कुराहरू धेरै अहिले मिडियामा आएका छन् होइन। तर एकजना मन भएको होइन दाइले चाहिँ इन्डियाको गोवामा बस्नुहुन्छ, प्रकाश थापा भन्ने दाइले तपाईँको लागि चाहिँ यो थोरै हो, तर उहाँको यो पट्टीसट्टी गर्न केही औषधि खान चाहिँ यो भए पनि दिइदिनुहोस् भनेर यो 10,000 आइसी दिनुभएको छ। यो 16,000 नेपाली हुन्छ त्यसको होइन। म यो तपाईँलाई दिन चाहन्छु, यो राख्नुहोस्। यसले तपाईँलाई चाहिँ केही नभए पनि थोरै यो ड्रेसिङ गर्न केही औषधिहरूमा चाहिँ सहयोग अवश्य पुग्नेछ होइन। र हामी फेरि पनि आग्रह गर्न चाहन्छौँ, जो दर्शकहरू अहिले हेरिरहनु भएको छ, उहाँको सबै कथाहरू तपाईँले सुनिसक्नुभयो, उहाँको पीडा सुनिसक्नुभयो। एउटा बेसहारा महिला जसलाई उपचार गर्नका लागि पनि अहिले पैसाको अभावमा चाहिँ उहाँले जुन फेरि अर्को समस्या देखिरहेको छ त्यो चेकअप गर्न समेत जान सकिरहनु भएको छैन।
तपाईँसँग त्यो मन त्यो हृदय छ भने हामी विशेष अनुरोध गर्न चाहन्छौँ, तपाईँले उहाँलाई उपचारका निम्ति केही सहयोग गरिदिनु होला। र त्यसै गरी हामी फेरि पनि आग्रह गर्न चाहन्छौँ, चितवनमा रहेको जिल्ला प्रहरी कार्यालय, ट्राफिक प्रहरी कार्यालय र त्यहाँका अन्य प्रशासन निकायहरूलाई चाहिँ विमला विकलाई त्यो राति 9:15 बजेतिर ठक्कर दिने गाडीलाई चाहिँ समात्नका निम्ति त्यो पहल गरिदिनका निम्ति पनि फेरि पनि हामी आग्रह गर्न चाहन्छौँ। यति नै हो कुरा होइन। अब यहाँ अन्य साथीहरू पनि छन्, केही छ तपाईँहरू केही?